स्वागत छ सर सुन्नु नेपाल।
हजुर, धन्यवाद।
तपाईँहरूले केही समय अगाडि समीर घिसिङ अर्थात् भिटेनलाई पक्राउ गर्नुभयो, के कारणले पक्राउ गर्नुभयो?
उहाँको एक दुईवटा केसले चाहिँ उहाँलाई हामीले नियन्त्रणमा लिनुपर्ने कारण आयो। खासमा मूलत उसको एउटा भिटेनको नामबाट येस्तै त हो नि ब्रो भन्ने एउटा गीत छ, त सायद तपाईँले पनि सुन्नुभयो होला। त्यो गीतका कन्टेन्टहरू हेर्नुभयो भने तपाईँ आफ्नो परिवारसँग बसेर हेर्न सक्नुहुँदैन। त्यसमा धेरै कन्टेन्टहरू छन्, एकदम छाडा छ, अश्लील छ। मैले तपाईँलाई बोल्न सक्दिनँ, तपाईँले त्यो शब्द तपाईँको घरको कुनै पनि परिवारसँग बोल्न सक्नुहुन्न। त्यस्तो किसिमको एउटा अश्लील छाडा शब्दहरू प्रयोग भएको छ, ताकि त्यसले चाहिँ एउटा समाजमा नेगेटिभ मेसेज दिन्छ। त्यसले एउटा समाजलाई कुन दिशातर्फ लाँदैछ भन्ने कुराहरू पनि अलङ्गिन्छ। र त्यो समग्रमा भन्नुपर्दा त्यो गीत वास्तवमा कसैले पनि हेर्न सक्ने अवस्थामा छैन। त्यो गीत छ एउटा। अर्को कुरो चाहिँ उहाँले गरेको कसुर भन्नुहुन्छ भने नेपाल प्रहरीको असैको मतलब कपडा लगाएर, दर्जा लगाएर उहाँले चाहिँ चुरोट खानुभएको छ त्यो पिक्चरमा, र त्यसपछि गाँजा मोलिरहेको अवस्थामा उहाँले त्यो पिक्चर चाहिँ आफ्नो फेसबुक प्रोफाइल बनाएको अवस्था छ। त्यसले गर्दा यी दुईटा कारणले गर्दाखेरि चाहिँ उहाँलाई अहिले नियन्त्रणमा राखेर चाहिँ अनुसन्धान भइरहेको छ।
जस्तो पछिल्लो समय प्रहरीले यस्ता गतिविधिमा संलग्नहरूलाई चाहिँ पक्राउ अथवा कारबाही गर्ने प्रक्रिया अगाडि बढाएको छ। केही दिन अगाडि दुर्गेश थापालाई पनि पक्राउ गर्न गरिएको थियो होइन। प्रहरी चाहिँ यस्ता समाजमा विकृति फैलाउने कार्यक्रममा संलग्न मान्छेहरूमा अलिकति सक्रिय हुन थालेको हो?
होइन, थालेको होइन। प्रहरी, नेपाल प्रहरी भनेको समाजमा हुने कुनै पनि अपराधलाई त्यसलाई अनुसन्धान गर्न, नियन्त्रण गर्न यसको स्थापनाकालदेखि नै लागि परेको छ। अब आज एउटा अपराधको अनुसन्धान हुन्छ अथवा नियन्त्रणको लागि प्रयास गर्छ भने भोलि अर्को अपराध जन्मिन सक्छ। यसको निरन्तर गर्ने यसको कारवाहीभित्र पर्ने हो। त्यसकारण आज यो एउटा उजागर भएको छ, जस्तै हिजो तपाईँले भनिहाल्नुभयो दुर्गेश थापाको विषयमा र अहिले भिटेनको के बारेमा कुरा गर्नुभएको छ। अब यो हामी अहिले चाहिँ बढी सक्रिय भएर गरे होइन, पुलिस निरन्तर रूपमा गरिरहेछ होइन।
तर यो गीत त केही समय अगाडि आयो।
कतिपय कुराहरू हाम्रो ध्यान नगएको हुनसक्छ। अब समाजमा धेरै किसिमको हिडन क्राइम पनि छ नि त। अब त्यो हिडन क्राइमलाई चाहिँ तपाईँको नजरबाट, पब्लिकको नजरबाट अथवा सरकारवालाको नजरबाट आउँछ, रिपोर्टिङ हुन्छ, अथवा जो कारवाही गर्ने जुन एउटा अधिकारी हुन्छ, कारवाही गर्ने एउटा जुन संस्था हुन्छ, त्यसको नजरमा परिसकेपछि नै यो अपराध बाहिर मतलब सतहमा आउने हो नि। त्यस्ता कुराहरू थुप्रै पनि हुन सक्छन्। तर प्रहरीले चाहिँ हिजो पनि यस्ता काम कारवाहीप्रति एकदम सक्रिय रूपमा लागेको थियो र अहिले पनि लागिरहेको छ। भोलिका दिनहरूमा पनि कुनै पनि स्वरूप र मतलब त्यस्तो ढङ्गबाट आएका अपराधहरूलाई चाहिँ क्षम्य हुँदैन। त्यसकारण कुनै पनि बेला चाहिँ यस्ता कारवाहीहरू गर्छ।
जस्तो पक्राउ गरिसकेपछि उहाँलाई प्रारम्भिक बयानको क्रममा के भन्नुभयो प्रहरीसँग?
भिटन त भर्खरै आउँदैछ, सायद भर्खरै कार्यालयमा आयो होला। अब त्यो उहाँसँग अब प्रारम्भिक अनुसन्धान बाँकी नै छ। त्यो अनुसन्धानमा खुलेका कुराहरू पछि फेरि तपाईँहरूले
जस्तो कस्तो खालको कारबाही प्रक्रिया अगाडि बढ्छ अब?
होइन। अब उसले गरेको कसुर र नियम अथवा नियम सङ्गतमा अब उसलाई कुन किसिमको अपराध कसुर गर्यो र कुन किसिमको कारवाही गर्ने भन्ने सम्बन्धमा चाहिँ हामीले हेर्दैछौँ, अनुसन्धान गर्दैछौँ। वकिलहरूसँग पनि, सरकारी वकिलसँग पनि सल्लाह गर्छौँ। त्यही अनुसार हामीले उहाँलाई चाहिँ उपयुक्त कसुर गरे अनुसार उपयुक्त हामीले चाहिँ अपराध अनुसार कारवाही गर्छौँ।
भनेपछि अब नेपाली समाजमा यस्ता खालका गतिविधि गर्नेमा संलग्नहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नेपाली समाजमा यस्ता गतिविधि, छाडा गतिविधि, अनइथिकली कुराहरू, नियमसङ्गत नभएका कुराहरू, समाजमा नपच्ने कुराहरू जो कोहीले गर्छ भने पनि त्यो कानुनभन्दा बाहिर रहन सक्दैन, त्यो कानुनको दायरामा आउनुपर्छ भन्ने म एउटा कानुन कार्यान्वयन गर्ने अधिकारीको मात्र कुरा नभएर सम्पूर्ण सर्वसाधारणहरूलाई, नागरिकहरूलाई पनि यस्ता कामहरू नगर्न दिनको लागि कसैले गरेको छ भने त्यसलाई चाहिँ नगर्न सुझाउनु दिने र त्यस्ता गरेको कुरो जानकारीमा आएको छ भने तुरुन्त छिटोभन्दा छिटो कानुन कार्यान्वयन गर्ने संस्था अथवा नेपाल प्रहरी अथवा यस्तो अन्य संस्थाहरूमा चाहिँ रिपोर्ट गर्न हुन पनि म आग्रह गर्दछु। कलाकारलाई नियन्त्रणमा लिन अग्रसरता देखाएको होइन नि त, गलत काम गर्नेलाई नियन्त्रणमा लिन अग्रसरता देखाएको हो। गलत काम गर्ने कलाकार पनि हुनसक्छ, सामान्य नागरिक पनि हुनसक्छ, कुनै कर्मचारी पनि हुनसक्छ, र जो कोही पनि गलत काम गर्छ भने त्यसलाई चाहिँ नियन्त्रणमा लिने हो। तपाईँले अलिकति कलाकारलाई नियन्त्रण लिन अग्रसर, कलाकार पक्राउ गर्न बस्या होइन नि त हामी।
गीत सङ्गीतमा के कस्तो कलाकारहरूको चाहिँ भावहरू आयो कि तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ अलिकति कडा रूपमा प्रस्तुत हुनुभएछ कि?
तपाईँले सायद यो गीत तपाईँले पनि सुनेको हुनुपर्छ है। यो उहाँको गीतमा चाहिँ के छ भने उहाँको गीतको शीर्षक छ यस्तै त हो नि ब्रो भन्ने छ है। त्यो सबै कन्टेन्ट मैले भन्न सक्ने अवस्थामा छैन, किनभनेदेखि यो सञ्चार माध्यममा त्यो भने फेरि म पनि कारवाहीको दायरामा भित्र पर्छु। तपाईँ त्यो गीतको कन्टेन्ट एकचोटि सुन्नुहोस्। तपाईँ परिवारमा तपाईँको दिदीबहिनी अथवा तपाईँको आमा बुवा को हुनुहुन्छ परिवारमा, उहाँसँग बसेर सुन्न सक्ने अवस्थाको गीत छैन। एकदम अश्लील छ, छाडा छ। हाम्रो नेपाली समाजले कुनै पनि हालतमा त्यसलाई चाहिँ स्वीकार गर्न सक्ने खालको गीत छैन है, नम्बर 1। दोस्रो कुरो के हो भनेदेखि उहाँले आफ्नो प्रोफाइल पिक्चरमा नेपाल प्रहरीको वर्दी लाउनु भएको छ, असैको दर्जा छ। त्यसपछि उहाँले चुरोट खाइरहनु भएको छ, तपाईँ त्यो हेर्न सक्नुहुन्छ उहाँको प्रोफाइल पिक्चर। र त्यसपछि गाँजा मोलिरहेको छ, उहाँले आफ्नो प्रोफाइल पिक्चर राख्नु भएको छ। भनेपछि यो दुइटै कुराहरू चाहिँ यो समाजले पचाउँदैन, दुइटै कुराहरू अश्लील छन्। त्यसले चाहिँ समाजमा एउटा नेगेटिभ म्यासेज दिन्छ। त्यो हिसाबले गर्दाखेरि उहाँलाई एउटा सचेत गराउनको लागि हामीले नियन्त्रणमा लिएको अवस्था छ।
यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूलाई अहिलेसम्म कतिजनालाई पक्राउ गरिसकिएको छ त?
होइन, सबै अपराधको प्रकृति एउटै हुँदैन होइन। अब हिजो एउटा केसमा समातियो, फेरि आज एउटा नियन्त्रणमा आएको छ। अब भोलि अर्को किसिमले अर्को स्वरूपमा आउन सक्छ, अर्को रूपमा आउन सक्छ। ठ्याक्कै यही प्रकृतिको अपराधमा चाहिँ एउटा मात्रै समातिएको हामीले
यो चाहिँ कलाकारहरूले चाहिँ उजुरीको आधारमा पक्राउ गरियो कि कसैको निर्देशनमा?
होइन। कुनै पनि अपराध गर्ने व्यक्तिलाई ठ्याक्कै यो व्यक्तिले अमुक व्यक्तिले उजुरी गर्नुपर्छ भन्ने जरुरी छैन है। कतिपय अवस्था चाहिँ त्यसको प्रकृति हेरेर कसैले उजुरी नगर्दा पनि हामीले पक्राउ गर्न सकिन्छ, त्यसलाई नियन्त्रणमा लिन सकिन्छ। ताकि सबभन्दा ठुलो कुरो चाहिँ विषय गौण केमा हुन्छ भने त्यसको अपराध के हो भन्ने कुरामा हुन्छ होइन। त्यो व्यक्ति उजुरी चाहिँ गौण हुनसक्छ, अपराध गहन हुनसक्छ। त्यो हिसाबमा उहाँको अपराध चाहिँ गहन थियो, त्यसकारण उजुरीको आवश्यकता छैन। त्यो हिसाबमा चाहिँ हामीले अहिले कसैको उजुरी पनि छैन भन्दा पनि हुन्छ।
यसै सन्दर्भमा हामी अलिकति तिहारको सन्दर्भमा कुरा गर्न चाहन्छौँ। तिहारको चाहिँ सुरक्षा व्यवस्था कस्तो भइरहेछ अहिले त?
हामीले तपाईँलाई योभन्दा अघिल्लो पटक पनि यसरी यही सञ्चार माध्यमबाट भनेको छौँ जस्तो लाग्छ है। हामीले दसैँ तिहार, छठ पर्व लगायत नजिकै गरेको र हामी पूर्व सन्ध्यामा छौँ दीपावली होइन, त्यो सबैको एउटा सुरक्षा योजना बनाएर हामीले सार्वजनिक पनि गरिसकेको अवस्था छ। जसै गरी हामीले यो दसैँमा चाहिँ एउटा हामीले तयार गरेको सुरक्षा योजना छ। त्यो सुरक्षा योजनामा विगतका वर्षहरूमा भन्दा धेरै कम चाहिँ अपराधहरू भए र त्यसै गरी नै त्यो हामीले सार्वजनिक गरेकै सुरक्षा योजना अनुसार चाहिँ यो तिहारमा पनि हामीले त्यही अनुसार काठमाडौँ, भक्तपुर, ललितपुर परिसर लगायत अपराध महाशाखाले छुट्टै किसिमको एउटा कोअर्डिनेटिङ मिटिङ गरेर कोअर्डिनेसनमा चाहिँ एउटा छुट्टै योजना बनाएको छ। त्यो योजना हामीले लागू गरिसकेपछि त्यस्तो किसिमको दसैँ तिहारमा हुने प्रकारका हुन्छ नि त्यहाँ स्पेसिफिक अपराधहरू हुन सक्छन् तिहार दसैँमा, ती अपराधलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले योजनाबद्ध ढङ्गबाट परिचालन गरेका छौँ। त्यो हिसाबले परिचालन गरिसकेपछि त्यस्तो किसिमको अपराध हुँदैन। तिहार जसरी के अरे दसैँ जसरी शान्त रह्यो तिहार पनि शान्त रहन्छ भन्ने कुरा म
अनि प्रायः चाहिँ दसैँ तिहार र छठमा चाहिँ पटाकाहरूको चाहिँ बढी विदेशी सिमानाहरूबाट आउने गर्दछ, यसपालि चाहिँ कस्तो रहेको छ त?
छैन। अब त्यो गत वर्षहरूमा पनि त्यस्तो तिहारमा हुने अपराधहरू खास गरी तपाईँले भनिहाल्नुभयो पटका एउटा हो, जुवा तास हुनसक्छ होइन। त्यो पटकाको नाममा विस्फोटक पदार्थ भित्रिन पनि सक्ने सम्भावना हुन्छ अथवा त्यही पटकाको आवाजबाट ध्वनिबाट ती सबै नहोस् भन्नको लागि चाहिँ हामीले नाकामा पनि त्यही अनुसारको सुरक्षा व्यवस्था चेक जाँचको कडाइको चेक जाँचको व्यवस्था गरेका छौँ भनेदेखि जहाँ जहाँ सम्भावित एरियाहरूमा जुन ठाउँमा बेचबिखन हुनसक्छ, जहाँ पड्किन सक्छ, ती ठाउँहरूमा सूक्ष्म रूपमा निगरानी गरेर सबै सेक्युरिटी फोर्सहरू हुनाले काठमाडौँ, भक्तपुर, ललितपुरको चाहिँ हामीले त्यस्तो ठाउँमा गस्ती गर्ने, खानतलासी गर्ने र पक्राउ परेकोलाई कानुनी दायरामा ल्याउने हामी गरेका छौँ भने त्यसै गरी तपाईँले न्युजमा पनि सुनिरहनु भएको छ, अहिले काठमाडौँ भक्तपुर ललितपुरले धेरै ठाउँमा जुवातास तिहारलाई लक्षित गरेर जुवातासको नखेलाउने, खेल्न नदिने, खेलेकाहरूलाई पक्राउ गर्ने कुराहरू छ। हामीले पक्राउ गरेर कानुनी दायराभित्र पनि ल्याइसकेका छौँ। र त्यसै गरी यही तिहारकै सन्दर्भमा चाहिँ अब मादक पदार्थ सेवन गर्ने, होहल्लामा गर्ने, देउसी भैलोको नाममा चाहिँ लुटपाट हुने, झैझगडा हुने खालका त्यस्ता गतिविधि नहोस् भन्नको लागि ती कार्यक्रमहरूलाई पनि नियन्त्रण गर्नको लागि नेपाल सरकार गृह मन्त्रालयले छुट्टै एउटा टाइम फ्रेमको पनि कुराहरू राखेका हुन्छ, त्यो पनि आइहाल्छ। र त्यो देउसी भैलोको सन्दर्भमा पनि त्यस्ता गतिविधि नहोस् भन्नको लागि हामीले छुट्टै सुरक्षा योजना बनाएर काम गरिरहेका छौँ।
अनि तिहारमा चाहिँ कस्ता किसिमका गतिविधि गर्दा चाहिँ कानुनी फन्दामा पर्न सकिन्छ त?
तिहारमा मात्र होइन, तिहारमा भनेपछि कानुनले वर्जित गरेका कुराहरू गर्यो भने कानुनको बरखिलाफ हुन्छ, त्यो जति बेला पनि परिन्छ। तिहारमा मैले भने नि स्पेसल तिहारमा हुने क्राइम भनेको के हो भने जुवातास अनि पटका, अनि त्यसपछि मापसीबाट ऊ देउसी भैलोको नामबाट विभिन्न किसिमको लुटपाट ठगी हुन सक्ने हुन्छ। यी चारवटा क्राइम चाहिँ स्पेसली तिहारमा हुन्छन् होइन। त्योदेखि बाहेक त कानुनले वर्जित गरेका कुराहरू जहाँ जतिखेर जसले गर्छ त्यो चाहिँ गैर कानुनी हुन्छ, कानुनी दायराभित्र आइहाल्छ।
अन्तमा तिहारमा होइन चाहिँ आम नागरिकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब दसैँ तिहार हामी महान के अरे नेपालीहरूको महान पर्व हो। यो पर्वलाई चाहिँ सबैले आफ्नो ठाउँबाट आफ्नो हैसियतबाट यथाशक्य कम मतलब के भनौँ इकोनोमाइज भएर भनौँ न, त्यसलाई के भन्छ मतलब त्यो हिसाबमा मनाउने प्रयास गरौँ। यो मनाउने क्रममा चाहिँ कहीँ कतैबाट कुनै पनि ढङ्गबाट त्यस्तो आपराधिक क्रियाकलापहरू गर्नपट्टि हामी तल्लीन नहौँ, त्यस्तो गर्न हौँ। सबैको चाड हो, यो चाडलाई चाहिँ हर्ष उल्लासका साथ मनाउनुपर्छ। कानुनलाई मिच्ने काम अथवा कानुनको परिधिदेखि बाहिर कोही कहीँ कतैपट्टि नजाउँ, जुवा तास नखेलौँ, रमाइलो गरौँ, एउटा सद्भाव कायम राखौँ भन्ने म चाहिँ एउटा सन्देश दिन चाहन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।